हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज यो भिडियोको माध्यमबाट हामीले बच्चाहरूलाई साह्रै मनपर्ने कलरफुल टूटी फ्रूटी कसरी घरमै बनाउने भनेर सिक्न गइरहेछौँ। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र राम्रोसँग सिक्नुहोला र तपाईहरूले पनि घरमै बनाउनु होला। ल सुरु गरौँ है त। सुरुमा मैले काँचो मेवालाई आधा काटेको छु र मैले चिनी एक कप भन्दा अलिकति कम हालेको छु र फुड कलर मैले यहाँ युज गरेको छु। सुरुमा मैले येल्लो कलर लिएको छु र हरियो अनि रातो कलर। यहाँ फ्लेभरहरूमा भेनिला एसेन्स मैले यहाँ राखेको छु र अर्को पाइनएप्पल फ्लेभर छ। मैले चाहिँ यहाँ भेनिला फ्लेभर युज गरेको छु। तपाईहरूले जुन पनि फ्लेभर युज गरेर बनाउन सक्नुहुनेछ। अब मैले मेवालाई यसरी टुक्रा टुक्रा पारेको छु। तपाईहरूले पनि सक्दो सानो पार्नुहोला। अब यो मेवालाई हामीले एकछिन बोइल गर्नुपर्छ। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हामीले यो मेवालाई 15 मिनट जति पकाउनुपर्छ मिडियम फ्लेममा, अथवा हामीले यो मेवालाई 50% जति पाकिसकेपछि हामीले ग्यासबाट निकाल्नुपर्छ र यो मेवाको पानी छान्नुपर्छ। अब यो मेवालाई हामीले साइडमा राख्छौँ र अर्को भाँडोमा हामीले चिनीलाई हाल्छौँ र यो चिनी बराबरको हामीले यसमा पानी पनि हाल्छौँ। अब यो चिनी हाम्रो बोइल भएपछि हामीले यसमा हाम्रो काटेको र 50% जति पकाएको मेवा हाल्छौँ र राम्रोसँग मिलाउँछौँ। हामीले यो मिश्रणलाई अलिकति बाक्लो पार्नुपर्छ। यसलाई हामीले एकछिन मिडियम फ्लेममा पकाउनुपर्छ र यसको रस बाक्लो हुन थालेपछि हामीले अब ग्यास अफ गर्छौँ र यसलाई निकाल्छौँ। मैले चाहिँ 3वटा बटुका लिएको छु र तीनवटैमा अलग अलग रङ हालेको छु र अब हामीले यसमा तीनवटा पार्टमा डिभाइड गर्छौँ मेवालाई तीनवटा बटुकामा हालेर। अब यसलाई हामीले राम्रोसँग मिलाउनु पर्छ। मैले तीनवटै बटुकामा थोरै थोरै गरेर फ्लेभर हालेको छु र यो फ्लेभर हालिसकेपछि हामीले यसलाई राम्रोसँग एकछिन मिलाइदिनुपर्छ। अब यसलाई मैले एउटा प्लेटमा टिस्यु पेपर राखेर सुकाउन दिएको छु। मैले यसलाई 2 दिन सुकाएपछि तपाईँ हेर्न सक्नुहुन्छ कस्तो भएको छ यो। हाम्रोतिर घाम नहुँदा मैले यसलाई 2 दिन सुकाएको छु। तपाईहरूले घाम छ भने उता एक दिनसम्म मात्रै पनि सुकाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त कस्तो कलरफुल बनेको छ हाम्रो टूटी फ्रूटी। बच्चाहरूलाई कलरफुलै मनपर्छ। तपाईहरूले पनि यसै गरी यही रेसिपी फलो गरेर टूटी फ्रूटी घरमै बनाउनु होला र एउटा एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्नुहोला र मन लागेको बेला यसलाई युज गर्नुहोला। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।